18। आज वीर शमशेर र शाहजादीको विवाहका निम्ति चिना मिलाउने र वागदान हुने दिन थियो। त्यस दिनको महत्वपूर्ण कार्यको शुभारम्भ गर्नका निम्ति कान्छा बडा महारानी त्यो पवित्र स्थानमा आइन् र उनले पण्डितलाई विधिमा कुनै त्रुटि नपरोस् भन्ने आशय प्रकट गरिन्। उनको आशय मुताबिक ती ज्योतिषाचार्य र सहयोगी पण्डितले आफ्नो काममा पट्टल बाँधे। कोही गृह कुण्डली हेर्न लागे, कोही भाव कुण्डलीमा व्यस्त भए। यो विधि सम्पन्न गरिँदा पाहुना आमन्त्रित गरिने चलन थिएन, तर नजिक सम्पर्कमा भएका आफ्नैहरू आउने चलन थियो। त्यही चलन अनुसार प्रधानमन्त्री जङ्गबहादुर र उनका भाइ जगत शमशेर आइपुगे। ती दुई प्रमुख भारदारले महारानीलाई अभिवादन गर्दै थिए। जनरल कृष्णबहादुरले ऐतिहासिक कोत पर्वमा दाहिने हातका दुई औंला काटिएकोले देब्रे हातले सलाम गर्दै प्रवेश गरे। त्यहाँ वीर थिएनन्, तर एकछिनपछि वीर शमशेर टुप्लुक्क आइपुगे। उनको साधारण पहिरन थियो, छरीदारी नगरेकाले मुख मलिन। वीरलाई झ्याउरो देखेर काकाहरू खिन्न भए, कोही तर्से पनि। शाहजादी र वीरको विवाह भङ्ग होस् भन्ने विचार भएका निहित स्वार्थी व्यक्तिहरूले वीरको विरुद्ध प्रचारको धावा बोल्दा वीर बौला भएका छन् भन्नेसम्म पनि हल्ला फिजाएका थिए। त्यो हल्ला कसैले पनि पत्याएका थिएनन्। तर अहिले यस्तो महत्त्वपूर्ण दिनमा पनि वीरका अस्तव्यस्त लुगा, विचार शून्य अनुहार देखेर वीर बौला भएको सत्य हो कि भनी काकाहरू तर्सिनु स्वाभाविकै कुरा थियो। तल चोकमा साइतको पञ्चेबाजा बज्न थाल्यो। राजाले वेदीको पवित्र चौकीतिर हेरेर सोमनाथ बेला भएन भने। महापण्डित सोमनाथ जुरुक्क उठ्यो र उसले हात जोडेर भन्यो, बेला भएको थियो तर, तर यति भनेर सोमनाथ पण्डित बोल्न सकेन। भन्यो, अहिले साइतको बोली नबजाएको बेस छ। किन? राजा रानी एकैसाथ बोले, सोधे। सोमनाथले उत्तर दिन सकेन। के भयो? जङ्गबहादुरले पनि तुरन्त सोधे। अनिष्ट भयो। के भयो भन्दै राजा रानी र प्रधानमन्त्री वेदीको नजिकै उभिन पुगे। दुलादुलै कुण्डलीमा हामीले धेरै बेर गणित गरेर हेऱ्यौं। सोमनाथले विरक्तिको स्वरले बोल्यो, वीर शमशेर नराम्रो मूलमा पर्नु भएको रहेछ। उहाँसित शाहजादीको विवाह जुर्न सकेन। उहाँ दुईको विवाह भएको खण्डमा यज्ञमा नै कन्याको मृत्यु हुन्छ भन्ने ज्योतिष शास्त्रमा लेखिएको छ। यो अकाट्य सत्य हो महाराज, जो हुकुम। महाराज महारानीले केही आज्ञा गर्न सकेनन्। जङ्गबहादुरको मुखमा हेरेर सल्लाह मागे। जङ्गबहादुर पनि जिल्ल परेकै थिए। झट्ट केही राय व्यक्त गर्न सकेनन्। बहुतै गम्भीर भएर सोच्न थाले। निधारमा उम्रिएका पसिना पुस्दै राजा कौचमा बस्न फर्किए। रानी प्रधानमन्त्रीको मुखमा हेरेको हेरै थिइन्, रुन थालिन्। त्यहाँ उपस्थित भएका सबै भद्र महिला पुरुषहरूको सातो गएको जस्तो भएर सास फेर्ने हिम्मत हरायो। सबैले शाहजादी र वीरको मुखमा दयाले हेरे। वीरलाई यस कुराको विशेष केही असर परेको थिएन। शाहजादी र उनको विवाह नहुने तथ्यको उनलाई यथार्थ भइसकेकोले उनले राजपुत्रीको आशा मारिसकेका थिए। उनी चुपचाप बाहिर निस्किए। जसरी आएका थिए उसरी फर्किए। मानव समाजलाई यसरी मुस्किलको परिस्थितिमा अल्मल्याइदिने वागदानको रीतिलाई जङ्गबहादुरले फजुल ठाने। जस्तो सती जाने प्रथाप्रति उनले हालैमा नयाँ ऐन बनाएर विद्रोह गरेका थिए, त्यस्तै यो ज्योतिष शास्त्रको आडमा जीवित रहेको वागदानको पुरानो प्रचलनप्रति पनि उनमा क्रान्तिकारी भावना उत्पन्न भयो। उनले यो रूढिवादी रीतिस्थितिमा क्रान्तिकारी सुधार ल्याएर वीर र शाहजादीको विवाह सुसम्पन्न गराउने मनसुबा लिए। त्यसो गरेर नेपाललाई नयाँ बाटो देखाउने उनको इरादा भयो। तर कुनै सुधारको निश्चित पाइला सार्नु अघि उनी त्यसबारे गहिरो अध्ययन गर्दथे। अहिले कम समय भएको हुनाले उनले धेरै अध्ययन गर्ने मौका पनि पाएनन्। त्यसै हुनाले छोटकरीमा ज्योतिष शास्त्रभित्र लुकेको वागदानको वास्तविक तथ्यलाई सूक्ष्म रूपले अध्ययन गर्नको लागि सोमनाथलाई लिएर उनी अर्को कोठामा छलफल गर्न गए।